दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रमुख प्रतिपक्षी काङ्ग्रेसद्वारा भ्रष्टाचार अभियोग लागेका आफ्ना नेताको बचाउमा आज पनि संसद अवरुद्ध। विद्यार्थी नेता भन्छन् अख्तियार बालुवाटारको भातृ संगठन जस्तो बन्यो। बालुवाटार जग्गा प्रकरणमा अख्तियारले सत्तारूढ दलका नेताहरूलाई जोगाउन खोजेको भन्दै साझा पार्टीद्वारा विरोध प्रदर्शन, दर्जन बढी नेता कार्यकर्ता पक्राउ। कोरोना भाइरसको संक्रमणबाट हैरान बनेको चीनलाई नेपालले गर्यो सहयोग, 1 लाख थान मास्क हस्तान्तरण। एमसीसीबारे अनावश्यक भ्रममा नपर्न मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टको आग्रह। र आजदेखि अभिनेता द्वय विपिन र विराजको भिडन्त सुरु। आज रिलिज भएको बलिउड फिल्मले खोस्यो हल। दर्शकबिन, आजदेखि दुई नायक विपिन कार्की र विराज भट्टद्वारा अभिनीत फिल्म प्रदर्शनमा आएका छन्। विपिन अभिनयका लागि प्रसिद्ध छन् भने विराज एक्सनका लागि। यी दुईको भिडन्तमा कसको पल्ला भारी हुने हो, प्रस्तुत छ यो पूरा समाचार। आजदेखि सिनेमा हलमा दुई नेपाली फिल्म भिडन्तमा ओर्लेका छन्। यसरी भिडन्तमा उत्रेका फिल्म हुन् सेल्फी किङ र साङ्लो। सेल्फी किङ अभिनेता विपिन कार्की नायक भएको फिल्म हो भने साङ्लो अभिनेता विराज भट्ट निर्माता रहेको फिल्म हो। विराजसँगै पूर्व मिस नेपाल निकिता चण्डक साङ्लोकी नायिका हुन्। उनले यही फिल्मबाट डेब्यू गरेकी हुन्। निकै समयदेखि उल्लेख गर्न लायक नेपाली फिल्म रिलिज भएका थिएनन्, तर सेल्फी किङ र साङ्लोलाई केही अर्थमा उल्लेख्य फिल्म मान्न सकिन्छ। विपिनले आजका दिनमा राम्रो अभिनय गर्ने नायकका रूपमा परिचय बनाएका छन् भने विराजले एक्सनमा छाप छोडेका छन्। यस अर्थ पनि यी दुई नायकको नाममा फिल्म चल्ने एउटा कोणबाट समीक्षा हुँदै आएको छ। विपिनले सेल्फी किङमा हास्य कलाकारको भूमिका निर्वाह गरेका छन्। दिनेश राउत र सुभाष थापाले निर्माण गरेको यस फिल्मलाई विशाल सापकोटाले निर्देशन गरेका छन्। पोहोर सालको सफल फिल्म प्रसादको टिमले नै यस फिल्मको निर्माण गरेको प्रचार गरिएको छ र धेरैले यस फिल्मलाई प्रतीक्षित चलचित्रको रूपमा लिएका छन्। एक्सन स्टार विराज भट्टको पनि आफ्नै खाले फ्यान फलोइङ रहेको छ। उनी निकै समय नेपाली चलचित्रको एक्सन प्याटर्नमा जमेर भोजपुरीमा हाम फालेका थिए। उनले आत्मसमीक्षा गर्दै भनेका छन्, बाघ जंगल फर्किएको छ।
बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन, होइन? त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो, ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो।
विराजको फिल्ममा एक्सन र कमेडी देख्न पाइनेछ। यथार्थ चाहिँ के छ भने केही समय यता एक्सन भनिएका नेपाली फिल्मलाई दर्शकले रुचाएका छैनन्। कमेडी भने भरपूर बिक्री भएका छन्। तर यी दुई नेपाली फिल्मलाई बलिउडबाट आजै रिलिज हुने चलचित्र मलङ्गले अप्ठ्यारोमा पार्ने अड्कल पनि गरिँदैछ। मलङ्गका कारण सेल्फी किङ र साङ्लोलाई कम सो दिइएको हल स्रोतको दावी रहेको छ। नेपाली चलचित्रको यो प्रसङ्गपछि अब पालो एमसीसी सम्बन्धी समाचारको। एमसीसी बारे विभिन्न किसिमका धारणा सार्वजनिक भइरहेका बेला मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टले एमसीसी बारे अनावश्यक भ्रममा नपर्न आग्रह गरेका छन्। मुलुकमा जलविद्युत विकास र निर्यातका लागि यो प्रोजेक्ट सन् 2011मै प्रस्ताव भएको र यसले नेपालको विकास र अर्थतन्त्रका लागि ठूलो मद्दत पुर्याउने विष्टले बताए। हेरौँ यो पूरा समाचार।
एमसीसी बारे नेपालभित्र विरोध बढ्न थालेपछि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले एमसीसीका सम्बन्धमा अनावश्यक भ्रम फैलाइएको टिप्पणी गरेका छन्। एमसीसी इन्डो पेसिफिक सामरिक रणनीतिको अङ्ग नभएको र नेपाल पनि इन्डो पेसिफिकको सदस्य नभएकाले अमेरिकाले नेपाललाई दिन लागेको अनुदानमाथि शङ्का गर्न नहुने विष्टले बताए। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा उनले एमसीसीलाई राजनीतिकरण नगर्न पनि आग्रह गरे।
अध्ययनमा, डिटेलिङमा, डिजाइनिङमा र लाइनको रेखाङ्कनमा मलाई लाग्छ one of the best project हो। त्यसकारण यो प्रोजेक्ट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्दैछ र यसले 5 वर्षसम्म हामीले बनाउन सक्यो भने हाम्रो जुन चाहिँ हामी चाहिँ बदनाम भएको छौँ मेलाम्चीले अरू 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 आयोजनाले, त्यसलाई हामीले चाहिँ पार गर्न सक्छौँ र अन्तर्राष्ट्रिय समुदायको अगाडि नेपाल पनि केपेबल देश छ भन्ने देखाउन सक्छौँ जस्तो लाग्छ।
कार्यक्रममा अमेरिकाका लागि पूर्व नेपाली राजदूत शङ्कर शर्माले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अनुदान पाउने 27 मुलुक मात्र रहेको बताए।
एमसीसी अनुदान सहयोग लिन आफू राजदूत हुँदा धेरै मेहनत गर्नु परेको पनि उनले स्मरण गरे। यो अनुदानले मुलुकमा बिजुलीको ट्रान्समिसन लाइनको हाइवे तयार गर्नुका साथै ठूला जलविद्युत आयोजना निर्माण गरी भारत लगायतका मुलुकहरूलाई बिक्री गर्न सकिने उनले बताए। त्यसका लागि द्रुत गतिमा काम भइरहेको शर्माले जानकारी दिए। 25,000 मेगावाटसम्म विद्युत उत्पादन गरी 25 वर्षसम्म मुलुकमा प्रयोग भएर बढी भएको बिजुली बेच्न सकिने उनले बताए। संसदबाट एमसीसी पास भए 5 वर्षभित्र यो आयोजना सम्पन्न हुने पनि उनले दावी गरे।
विकसित देशहरूले यो विकासोन्मुख र अल्पविकसित देशहरूलाई एउटा सहयोग गर्नैपर्छ भन्ने एउटा भनौँ न म्यान्डेट पनि छ। कुल राष्ट्र उत्पादनको 0.7% दिनुपर्छ भन्ने कुराहरू इन्टरनेसनली एक्सेप्टेड पनि भएको छ। यी सबै कुराहरूले गर्दा यो एमसीसी चाहिँ अलिकति ठुलो रकम, युएसएआइडीको सानो सानो रकम हुन्छ, धेरैमा छरिएको हुन्छ र यसले चाहिँ ठुलो पूर्वाधारमा र ठुल्ठुलो कार्यक्रमहरूमा यसले सहयोग गर्छ र यो चाहिँ एक वर्षभन्दा बढीको, जस्तो नेपालमा 5 वर्षको भन्ने आएछ।
सन् 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि सन् 2017मा नेपाली कङ्ग्रेसको सरकार हुँदा वासिङटनमा दुई देशबीच एमसीसीमा सम्झौता भएको थियो, जतिबेला मुलुकले 18 घण्टासम्म लोड सेडिङ बेहोरिरहेको थियो। विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएको एमसीसी परियोजना सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको हो। एमसीसीको वेबसाइटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एक नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता भएको र जसले विश्वव्यापी गरिबी विरुद्धको लडाईँको अगुवाई गर्न सघाइरहेको उल्लेख गरिएको छ।
दर्शकबिन, अप्ठ्यारोमा परेका बेला सहयोग गर्नु छिमेकीको कर्तव्य हो। नेपालले आफ्नो छिमेकीसँग त्यस्तै कर्तव्य निर्वाह गरेको छ। कोरोना भाइरसको संक्रमणबाट हैरान बनेको छिमेकी चीनलाई नेपालले आज सहयोग गरेको छ। कस्तो सहयोग गर्यो त नेपालले चीनलाई, हेरौँ यो पूरा समाचार। कोरोना भाइरससँग जुधिरहेको छिमेकी चीनलाई नेपाल सरकारले 1 लाख थान प्रोटेक्टिभ मास्क सहयोग गरेको छ। सरकारको निर्णय अनुसार परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले शुक्रबार चिनिया राजदूत हौ यान्छीलाई मास्क हस्तान्तरण गरेका हुन्। चीनमा कोरोना भाइरसको संक्रमणबाट जोगाउने मास्कको अत्याधिक माग भएपछि नेपाल सरकारले मास्क सहयोग गर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयमा आयोजित सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हौ यान्छीले कोरोना भाइरसको संक्रमणमा नेपाल लगायत अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र ऐक्यबद्धता चीनका लागि महत्त्वपूर्ण भएको बताइन्। यसबाट चिनिया नागरिक र नेतृत्वलाई थप ऊर्जा मिलेको भन्दै उनले खुसी व्यक्त गरिन्।
Those workers, so they worked day and night, and also with the support and the solidarity from the international community, including Nepal. So we believe and fully confident that this kind of campaign should be a successful one.
प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सचिवहरू लगायत सुरक्षा निकायका प्रमुख सहितको बिहिबार बसेको बैठकले कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाखको संख्यामा प्रोटेक्टिभ मास्क सहयोग गर्ने निर्णय गरेको थियो। गत डिसेम्बर 31 तारिकदेखि चीनबाट सुरु भएको कोरोना भाइरसबाट चीनमा मात्रै हालसम्म 636 जनाको मृत्यु भइसकेको छ। यसबाट 31,161 जना संक्रमित भइसकेका छन् भने विश्वका 27 देशमा कोरोना भाइरसको संक्रमण फैलिएको छ। चीनलाई नेपालले गरेको सहयोगको यो समाचारपछि अब भ्रष्टाचारको प्रसङ्ग। बालुवाटार जग्गा प्रकरणमा 175 जना विरुद्ध मुद्दा चलाउने अख्तियार अनुसन्धान आयोगको कदम यतिबेला मुलुकमा चर्चाको विषय बनेको छ। भ्रष्टाचार विरुद्ध मुद्दा चलाउने अख्तियारको कदमलाई धेरैले स्वागत योग्य बताए पनि सोही प्रकरणमा संलग्न कतिपयलाई उन्मुक्ति दिएको भन्दै विरोध गरेका छन्। हेरौँ यो पूरा समाचार। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सत्तारूढ दलका नेताहरूलाई जोगाउने गरी एक देश दुई कानून लागू गर्न खोजेको भन्दै साझा पार्टीले त्यस विरुद्ध आन्दोलन सुरु गरेको छ। टंगालस्थित अख्तियारको कार्यालय अघि शुक्रबार सिठी जुलुस निकालेका साझा पार्टीका नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। बिहान करिब 11:45 बजेतिर टंगाल चोकबाट सिठी फुक्दै अख्तियारको मुख्य द्वारतिर अघि बढेका झण्डै 15 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो।
पक्राउ परेकाहरूलाई प्रदर्शनी मार्गस्थित नेपाल पुलिस कब्जामा राखिएको थियो। अख्तियारले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार गरेको ठहरसहित 175 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ललिता निवासको 136 रोपनी जग्गा अपचलन भएको यस प्रकरणमा अख्तियारले दायर गरेको मुद्दामा तत्कालीन उपप्रधानमन्त्री सहित 4 मन्त्री, अख्तियारकै पूर्व प्रमुख आयुक्त लगायत परेका छन्। साझा पार्टीकी बागमती संयोजक समीक्षा बास्कोटाको नेतृत्वमा भएको शान्तिपूर्ण विरोध कार्यक्रममा प्रहरीले अनाहकमा एक दर्जनभन्दा बढी नेतालाई पक्राउ गरेको भन्दै भत्सना गरेको छ। नेताहरूको गिरफ्तारीपछि विज्ञप्ति जारी गर्दै साझा पार्टीले 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्नु स्वागत योग्य भएको बताउँदै कतिपयलाई उन्मुक्ति दिएकोमा विरोध गरेको छ। विज्ञप्तिमा अख्तियार प्रमुखलाई गुलाफको फूल उपहार दिन गरेको प्रयास सफल हुन नसकेको उल्लेख छ। यसैगरी साझा पार्टीले शान्तिपूर्ण रूपमा भेला हुने र विरोध गर्ने संवैधानिक हक सरकारले कुण्ठित गर्न खोजेको भन्दै सरकार अनुदार लोकतन्त्रतर्फ उन्मुख भएको टिप्पणी गरेको छ। साझा पार्टीले आगामी साता अख्तियारका प्रमुख आयुक्तलाई भेटेर ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। भ्रष्टाचारमा 175 जना विरुद्ध मुद्दा चलाएकोमा प्रमुख आयुक्तलाई धन्यवाद दिँदै राजनैतिक दबावका आधारमा कसैलाई पनि उन्मुक्ति नदिन ध्यानाकर्षण गराइने सो पार्टीका केन्द्रीय सदस्य शरद राज पाठकले जानकारी दिए। दर्शकबिन, अब पालो आजको टप 1 समाचारको। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। आफ्नो उपसभापति तथा संसदीय दलका उपनेतालाई भ्रष्टाचार मुद्दा लगाइएको भन्दै कांग्रेसले संसद बैठक चल्न नदिएको हो। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा सरकारले प्रतिशोध साध्न खोजेको कांग्रेसको आरोप रहेको छ। के भयो त प्रतिनिधि सभाको आजको बैठकमा? हेरौँ यो पूरा समाचार।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अख्तियारले अख्तियारको दुरुपयोग गर्यो भन्दै आज पनि संसदको बैठक सञ्चालन हुन दिएन। बालुवाटार जग्गा प्रकरणमा भ्रष्टाचार गरेको ठहरसहित अख्तियारले दायर गरेको मुद्दामा तत्कालीन उपप्रधानमन्त्री तथा कंग्रेसका उपसभापति विजय गच्छदार पनि परेपछि विरोध स्वरूप कंग्रेसले बिहिबारदेखि संसदको बैठक अवरुद्ध गर्दै आएको छ। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै कंग्रेसका सांसद मिनबहादुर विश्वकर्माले अख्तियारले सरकारको छाया बनेर विरोधीलाई ठोक्ने र सत्ताधारीलाई बोक्ने काम गरेको भन्दै बैठक सञ्चालन हुन नसक्ने बताएका थिए। विश्वकर्माले बोलेपछि कंग्रेसका सांसदहरूले आआफ्नो सिटमा उभिएर विरोध जनाए। बैठक सञ्चालन गर्न दिन पटक पटक सभामुखले गरेको अनुरोध कांग्रेस सांसदहरूले अस्वीकार गरेपछि बैठक स्थगित गरिएको हो। सांसद विश्वकर्माले मुख्य दोषीहरूलाई उन्मुक्ति दिएर निर्दोषलाई दोषी करार गर्न खोजिएको भन्दै सरकारको नियोजित कार्यक्रमभित्र कंग्रेसका मान्छे थुन्ने काम भएको आरोप लगाए। सभामुख अग्निप्रसाद सापकोटाले भ्रष्टाचारको विषय अदालतमा पुगिसकेकाले संसदको कार्यक्षेत्रभित्र नपर्ने भन्दै बैठक सञ्चालन गर्न दिन बारम्बार अनुरोध गरेका थिए।
अब यो जे विषय तपाईहरुले उठाउनु भएको छ यो विषय अदालतमा गइसकेको छ, त्यसकारण हाम्रो व्यवस्थापिका संसदको क्षेत्राधिकारभित्र पर्दैन भनेर मैले भनिसकेको छु र हिजो पनि र आज पनि राख्नुभयो। मलाई लाग्छ सम्बन्धित निकायमा यसको सन्देश पुगि नै सकेको छ।
सभामुखको अनुरोधपछि बैठकमा केही बेर सन्नाटा छायो, तर कंग्रेसका सांसदहरू उभिरहे। त्यसपछि सभामुख सापकोटाले भ्रष्टाचारको यो विषय संसदमा उठाएर निरूपण नहुने भन्दै छलफल अघि बढाएर संसदलाई जीवन्त बनाउन आग्रह गरे। फेरि पनि सभामुखको अनुरोध कंग्रेस सांसदहरूले स्वीकार गरेनन्। त्यसपछि उनले तेस्रो पटक बैठक सञ्चालनका लागि अनुरोध गर्दै कंग्रेस सांसदहरूलाई बसिदिन आग्रह गरे, तर कंग्रेसका सांसदहरू नबसेपछि सभामुखले प्रतिपक्षका सांसदहरू उभिरहेको अवस्थामा संसदको बैठक सञ्चालन गर्नु उपयुक्त नहुने भन्दै आधा घण्टाका लागि बैठक स्थगित गरे। त्यसपछि पनि सहमति जुट्न नसकेपछि सूचना टाँसेर प्रतिनिधि सभाको बैठक माघ 26 गतेसम्मका लागि स्थगित गरियो। यता कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले अख्तियारले सरकारको छाया बनेर आफ्ना नेता विरुद्ध मुद्दा दायर गरेको भन्दै त्यसको विरोधमा शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा बोल्दै नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाले अख्तियार बालुवाटारको भातृ संगठन जस्तो बनेको आरोप लगाए।
अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधीबेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु।
कंग्रेसका नेताहरूको बिहिबार बसेको बैठकले अख्तियारको निर्णय विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको थियो। नेवी संघले आइतबार पनि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने बताएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।